नमस्कार, स्वागत छ यहाँहरूलाई। म सिर्जन पाण्डे। आजको यस भिडियोमा मैले तपाईलाई चाहिँ क्यामेरा किन्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। हामीले यो सब्जेक्टलाई चाहिँ दुई भागमा विभाजन गरेको छौँ। यो फर्स्ट पार्ट हो। यसमा चाहिँ हामीले भिडियो फिचर्सको बारेमा कुराकानी गर्नेछौँ। अर्थात् तपाईँले भिडियो क्यामेरा किन्दै हुनुहुन्छ भने चाहिँ के के फिचर्सहरूलाई चाहिँ तपाईँले ध्यानमा राख्ने भन्ने कुरा चाहिँ यो भागमा कुराकानी गर्नेछौँ भने अर्को भागमा जुन चाहिँ हामी फेरि अर्को हप्ता रिलिज गर्नेछौँ त्यसमा चाहिँ फोटोग्राफी पर्पजको लागि चाहिँ के के कुरामा ध्यान दिने भन्ने कुरा चाहिँ गर्नेछौँ। नम्बर 1, अब्जेक्टिभ। अब्जेक्टिभ भन्नाले के भनेदेखि तपाईँ चाहिँ के पर्पजको लागि क्यामेरा किन्दै हुनुहुन्छ, जस्तै भ्लगिङ गर्नको लागि हो, वेडिङ फोटोसुटहरू गर्नको लागि, भिडियो खिच्नको लागि हो, अनि त्यसपछि चाहिँ तपाईँको म्युजिक भिडियोहरू, कमर्सियलहरू के को लागि हो त। जस्तै यदि तपाईँ चाहिँ भ्लग गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ इन्ट्री लेभलको DSLR अथवा मिररलेस क्यामेरा भए चाहिँ पुग्छ। जस्तै कि सोनी अल्फा 6000, क्याननको 800D, यो क्यामेराहरू चाहिँ त्यसको लागि चाहिँ हुन्छ। यदि तपाईँ चाहिँ वेडिङ सुट गर्न चाहनुहुन्छ भने जस्तै क्याननको 80Dहरू, 90Dहरू, अल्फा 6600 सोनीको होइन, 6300, 6400 हो, यो क्यामेराहरू चाहिँ तपाईँको लागि चाहिँ राम्रो हुनसक्छ। यदि तपाईँ चाहिँ कमर्सियल अथवा म्युजिक भिडियोहरू चाहिँ गर्ने हो भने अलिकति हाई इन्ड क्यामेराहरूमा जानुपर्ने हुन्छ, जस्तै प्यानासोनिकको GH5Sहरू होइन, अनि S1H भयो प्यानासोनिककै, क्याननको 5D Mark IV, सोनीको A7 III, अहिले चाहिँ भर्खरै सोनीको A7S III जुन आइरहेछ होइन, त्यो पनि एकदमै बवाल छ। हो, यस्तो खालको क्यामेराहरू चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। त्यस्तै गरी नम्बर 2मा छ मिररलेस अथवा DSLR किन्ने त। अहिले चाहिँ मिररलेसको मार्केट चाहिँ एकदमै बढिरहेको छ। धेरै फोटोग्राफर र भिडियोग्राफरहरू चाहिँ DSLRबाट मिररलेसमा पनि सिफ्ट हुनुभएको छ। र अझ के पनि भन्ने गरिन्छ भने मिररलेस is future पनि भनेर भन्ने गरिन्छ। यसको मतलब के हो भनेदेखि क्यामेराको ब्रान्डहरूले पनि मिररलेस क्यामेरामा चाहिँ बढी फोकस गरिरहेछ, DSLR भन्दा चाहिँ मिररलेसमा बढी जान खोजिरहेछ, त्यसको लागि लेन्सहरू बढी निकालिरहेछ होइन, अब नयाँ नयाँ क्यामेराहरू चाहिँ रिलिज गरिरहेछ। यदि तपाईँ चाहिँ फ्युचर सोचेर जाने हो भने चाहिँ DSLR भन्दा मिररलेस राम्रो हुनसक्छ। तर मिररलेस अथवा DSLR कुन चाहिँ बेटर भन्ने चाहिँ हुँदैन, किनभने दुवैको आफ्नो विशेषताहरू छन्। अब ट्रुथ चाहिँ के हो भनेदेखि क्यामेराको ब्रान्डहरूले चाहिँ मिररलेसलाई बढी फोकस गरिरहेछ अहिलेको कन्टेक्स्टमा। त्यसैले यदि तपाईँले चाहिँ अब फ्युचर सोचेर जाने हो भने चाहिँ मिररलेस राम्रो हुनसक्छ। अझ मिररलेस क्यामेरामा चाहिँ पेन्टाप्रिज्म र मिरर बक्स नभएको कारणले गर्दा यो अलिकति लाइट वेट पनि हुन्छ। र यदि तपाईँ चाहिँ ट्राभल भिडियोहरू बनाउन चाहनुहुन्छ, वेडिङ फोटोग्राफी भिडियोग्राफी गर्न चाहनुहुन्छ भने चाहिँ मिररलेस क्यामेरा अझै बेटर हुन्छ। त्यस्तै गरी नम्बर 3मा छ रेजोल्युसन। रेजोल्युसन भनेको चाहिँ भिडियोको साइज हो। जस्तै भिडियोको लम्बाइ र चौडाइ कति हुन्छ भन्ने कुराले चाहिँ हामी रेजोल्युसन भनेर भन्छौँ। जस्तै कि 1920 बाई 1080लाई चाहिँ हामी फुल HD भनेर भन्छौँ। अनि अहिलेको कन्टेक्स्टमा तपाईँले चाहिँ कम्तीमा पनि फुल HDको रेजोल्युसन भएको क्यामेरा चाहिँ किन्नु पर्यो होइन। यदि तपाईँले चाहिँ क्लाइन्टलाई चाहिँ आफ्नो कामहरू, क्लाइन्टको लागि चाहिँ काम गर्दै हुनुहुन्छ भने चाहिँ क्लाइन्टले कम्तीमा पनि फुल HDको चाहिँ डिमान्ड गर्छ। तर पनि अहिले चाहिँ 4K चाहिँ एकदमै मेन स्ट्रिममा आउँदैछ होइन, बिस्तारै आउँदैछ। यदि तपाईँलाई चाहिँ फुल HD भन्दा अलिकति राम्रो खोज्नुहुन्छ भने चाहिँ 4Kमा जाँदा अझै बेटर हुन्छ। र अलि धेरै क्यामेराले चाहिँ 4K resolution चाहिँ अफर गरिरहेछ। तर अब क्यामेरा चाहिँ अलिकति जति रेजोल्युसन बढ्दै गयो त्यति नै एक्सपेन्सिभ पनि हुन्छ होइन। अनि त्यसले चाहिँ तपाईँले चाहिँ एडिट गर्नलाई एकदमै टाइम लाग्ने पनि हुन्छ। त्यही भएर यो कुरालाई पनि कन्सिडर गर्नुपर्छ। तपाईँले चाहिँ एडिट गर्नको लागि कस्तो सफ्टवेयर छ अनि कस्तो चाहिँ हार्डवेयर छ, त्यो कुरालाई पनि कन्सिडर गर्नुहोला। अहिलेको लागि चाहिँ कम्तीमा पनि फुल HD चाहियो, त्योभन्दा अलिकति माथि जाने हो भने चाहिँ 4Kसम्मको क्यामेरा चाहिँ बेटर हुन्छ। त्यस्तै नम्बर 4मा छ FPS अर्थात् फ्रेम पर सेकेन्ड। यसलाई चाहिँ हामी फ्रेम रेट पनि भनेर भन्छौँ। यसको मतलब के हो भनेदेखि तपाईँको क्यामेराले चाहिँ जति हाई फ्रेममा चाहिँ भिडियो खिच्न सक्यो त्यति नै स्लो देखिन्छ होइन। जस्तै 60 FPSमा खिचेको छ भने त्यसलाई 24मा पछि एडिटिङमा कन्भर्ट गर्दाखेरि त्यो चाहिँ एकदम स्लो मोसनमा देखिन्छ। स्लो मोसनले तपाईँको भिडियोलाई डाइनामिक र सिनेमेटिक लुक दिनको लागि चाहिँ हेल्प गर्छ होइन। अझ 60 FPSमा भन्दा पनि 120 FPSमा खिच्न सक्यो भने अझ राम्रो भयो। जस्तै सोनीको A7 IIIले 120 FPSसम्म हान्छ फुल HDमा होइन, त्यो चाहिँ एकदमै राम्रो देखिन्छ। जस्तै यो स्क्रिनमा तपाईँले अहिले देख्दै हुनुहुन्छ 120 FPSमा सोनीको A7 IIIले खिचेको फुटेज हो। त्यस्तै यो चाहिँ क्याननको 60 FPSमा फुल HDमा खिचेको भिडियो हो। अनि त्यो बाहेक अहिले चाहिँ सोनीको A7S III camera जुन निस्केको छ त्यसले चाहिँ 4Kमा 120 हान्छ, FPSसम्म खिच्न मिल्छ। अनि त्यसपछि फुल HDमा चाहिँ 240 FPSसम्म खिच्न मिल्छ होइन। जस्तै क्याननको R5 उसले पनि भर्खरै निकालेको छ होइन, त्यसमा पनि 4Kमा 120 फ्रेम पर सेकेन्डसम्म खिच्न मिल्छ। त्यस्तै नम्बर 5मा छ सेन्सर साइज। अहिले विशेष गरी तीनवटा सेन्सर साइजहरू चाहिँ प्रचलनमा छन्। फुल फ्रेम सेन्सर साइज जसको क्रप फ्याक्टर 1 हुन्छ, जस्तै क्याननको 5D Mark IV होइन, सोनीको A7 III, A7S III, योहरू चाहिँ फुल फ्रेम क्यामेराहरू हो। फुल फ्रेम क्यामेराको सेन्सरको साइज चाहिँ 36 mm by 24 mm को हुने गर्छ। अनि त्यसपछि अर्को सेन्सर हो क्रप सेन्सर। जस्तै कि यो क्याननको 70D, 80D, 90Dहरूमा चाहिँ क्रप सेन्सर हुन्छ। यसमा चाहिँ 1.6 टाइमले चाहिँ सानो हुन्छ। यो यसको भन्दा यसको चाहिँ 1.6 टाइमले सानो हुने गर्छ। र त्यस्तै अर्को क्यामेरा हुन्छ माइक्रो फोर थर्ड क्यामेरा, जसमा चाहिँ क्रप फ्याक्टर चाहिँ 2 टाइम्स हुने गर्छ। त्यसको मतलब के भनेदेखि फुल फ्रेम सेन्सर साइजको तुलनामा त्यो क्यामेराहरूमा चाहिँ 2 गुणा सानो सेन्सर साइज हुन्छ। जस्तै प्यानासोनिकको GH5, GH5Sहरू भयो होइन, अनि ब्ल्याक म्याजिकको पकेट सिनेमा 4K क्यामेराहरूमा चाहिँ micro four third sensor size हुने गर्दछ। सेन्सर साइजको केसमा चाहिँ जति ठुलो सेन्सर साइज भयो त्यति नै बेटर भनेर भनिन्छ, किनभनेदेखि ठुलो सेन्सर साइज भएको क्यामेराले लो लाइटमा राम्रो पर्फर्मेन्स दिन्छ र डेप्थ अफ फिल्ड पनि राम्रो आउने गर्छ। यद्यपि भिडियोग्राफीमा चाहिँ फोटोग्राफीमा जतिको चाहिँ सेन्सर साइजको इम्पोर्टेन्स चाहिँ हुँदैन। भिडियोग्राफीमा माइक्रो फोर थर्ड क्यामेराको पनि एकदमै राम्रो क्वालिटी दिने गर्छ। जस्तै प्यानासोनिकको GH5, GH5Sहरू र ब्ल्याक म्याजिकको पकेट सिनेमा 4K क्यामेराहरू चाहिँ एकदमै पपुलर क्यामेरा हो भिडियोग्राफीको लागि, र त्यसको त कुनै चाहिँ फुल फ्रेम क्यामेराको भन्दा पनि अझै राम्रो क्वालिटी पनि हुने गर्छ त्यसको। त्यही भएर यो कुरालाई पनि ख्याल गर्नु होला। यदि तपाईँलाई चाहिँ लो लाइट राम्रो चाहिन्छ होइन, डेप्थ अफ फिल्ड राम्रो चाहिन्छ भनेदेखि चाहिँ फुल फ्रेम क्यामेरा जानु चाहिँ बेटर होइन भने क्रप सेन्सर क्यामेरा अथवा माइक्रो फोर थर्ड क्यामेरा किन्दा पनि खासै फरक चाहिँ पर्दैन। तर पनि यो कुरा चाहिँ बुझेर चाहिँ तपाईँले क्यामेराको डिसिजन चाहिँ लिनुहोला। त्यस्तै नम्बर 6मा छ low light performance. Low light performance भनेको के भनेदेखि तपाईँको क्यामेराले अँध्यारोमा चाहिँ कतिसम्म उज्यालो भिडियो खिच्न सक्छ भन्ने क्यापेसिटी हो। जस्तै यदि तपाईँले चाहिँ इभेन्ट गर्नुहुन्छ, वेडिङ हुनसक्छ होइन, कर्पोरेट मिटिङहरू, सेमिनारहरू हुनसक्छ होइन, अनि त्यसपछि चाहिँ रेस्टुरेन्टहरूमा चाहिँ भिडियो बनाउने काम गर्नुहुन्छ भने तपाईँलाई चाहिँ लो लाइट पर्फर्मेन्स राम्रो भएको क्यामेरा चाहिँ उपयुक्त हुनसक्छ। किनभनेदेखि जनरल्ली इभेन्टहरूमा चाहिँ लाइट चाहिँ कम नै हुने गर्छ। यस्तो केसमा चाहिँ तपाईँले सोनीको क्यामेराहरू चाहिँ किन्नुभयो भने लो लाइटको लागि चाहिँ एकदमै राम्रो हुनसक्छ। त्यस्तै नम्बर 7मा छ कलर डेप्थ। यदि तपाईँको क्यामेराले चाहिँ 10 बिटमा खिच्न सक्छ भने त्यो चाहिँ एकदमै राम्रो भयो। प्रोफेसनल कामको लागि चाहिँ अझ राम्रो हुन्छ। त्यसले चाहिँ पछि तपाईँलाई चाहिँ एडिटिङमा कलर करेक्सनहरू, कलर ग्रेडिङ गर्नको लागि एकदमै हेल्प गर्छ। र यदि 8 बिटमा खिच्छ भने चाहिँ त्यति कलर इन्फर्मेसन चाहिँ त्यसले रिटेन्सन नगर्न सक्छ। त्यही भएर जति चाहिँ कलर बिट रेट चाहिँ हाई भयो त्यति नै राम्रो मानिन्छ। स्पेसली 10 होइन, 12 पनि हुन्छ। जस्तै रेड क्यामेराहरूले चाहिँ 12 बिटमा पनि खिच्छ होइन, र अहिले भर्खरै निस्केको लेटेस्ट क्यामेराहरूमा 12 बिटमा खिच्ने क्यापेसिटी पनि छ। यद्यपि तपाईँलाई चाहिँ यदि प्रोफेसनल लेभलमा जाने हो भने कम्तीमा चाहिँ 10 बिट मा खिच्न सक्ने क्यामेरा चाहिँ चाहियो। अनि त्यस्तै गरी चाहिँ अरू लग प्रोफाइलहरू छ कि छैन त्यो पनि हेर्नु होला। जस्तै क्याननमा सी लगहरू, यसले चाहिँ फ्ल्याट प्रोफाइलमा खिच्छ र पछि चाहिँ एडिटिङ गर्दाखेरि चाहिँ यसमा चाहिँ राम्रो कलर चाहिँ बस्ने हुन्छ। जस्तै सोनीकोमा एसलग 2, एसलग 3हरू भनेर भन्छौँ होइन, क्याननकोमा सी लग भइहाल्यो। त्यस्तै ड्रोनहरूमा चाहिँ अब डिजिआईकोमा डिलगहरू भन्ने छ, त्यसलाई पनि हेर्नु होला। यदि लगमा तपाईँले खिच्नु भएको छ भने चाहिँ त्यो भिडियो चाहिँ पछि कलर ग्रेडिङ गरेर राम्रो बन्छ। र अर्को कुरा भनौँ, तपाईँलाई चाहिँ क्याननको क्यामेरा चाहिँ किन राम्रो मानिन्छ भनेदेखि क्याननको क्यामेरा चाहिँ इन क्यामेरा नै एकदमै राम्रो कलर दिन्छ यसले। पछि तपाईँले चाहिँ पोस्टमा धेरै काम गर्नु पर्दैन। काम गर्नु पर्दैनको मतलब चाहिँ के भने यदि तपाईँलाई चाहिँ एडिटिङ राम्रो आउँदैन, कलर ग्रेडिङ राम्रो आउँदैन भने चाहिँ इन क्यामेरा नै त्यसको कलर चाहिँ एकदमै राम्रो हुन्छ र तपाईँको क्लाइन्टलाई पनि त्यो चाहिँ मन पर्न सक्छ होइन। त्यही भएर यो कुरालाई पनि तपाईँले विचार गरेर चाहिँ क्यामेरा किन्नु होला। नम्बर 8मा छ अटोफोकस पर्फर्मेन्स। जस्तै हामीले चाहिँ वेडिङहरू होइन, इभेन्टहरू हामी चाहिँ सुट गर्छौँ भने चाहिँ अटोफोकसको चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। किनभने चाहिँ यसमा चाहिँ हामीले रन एन्ड गन सुट गर्नुपर्ने हुन्छ। हामीलाई चाहिँ अब म्यानुअल फोकस चलाउने टाइम नै हुँदैन। त्यही भएर अटोफोकस पर्फर्मेन्स चाहिँ एकदमै राम्रो भएको क्यामेरा चाहिँ किन्नु पऱ्यो यसको यो पर्पजको लागि। जस्तै क्यानन र सोनीको क्यामेराहरू चाहिँ अटोफोकसको लागि एकदमै रिनाउन्ड छन्, एकदमै राम्रो मानिन्छ। दुईटाको चाहिँ एकदमै कम्पिटिसन भइरहेछ, नेक टु नेक छ भन्दा पनि हुन्छ। अनि अटोफोकसमा चाहिँ सब्जेक्ट ट्र्याकिङ चाहिँ कस्तो छ त त्यो कुरा चाहिँ हेर्नु पर्यो। रिसेन्टली सोनी र क्याननको क्यामेराहरूले चाहिँ आई अटोफोकसलाई पनि इन्ट्रोड्युस गरेको छ र यसको पनि रिभ्यू एकदमै राम्रो आइरहेछ। अब सोनीको त अलिकति अगाडि आएको हो, त्यही भएर it's proven होइन। अब धेरैजना मान्छेहरूले चाहिँ यसको टेस्ट गरिसकेका छ र यसलाई राम्रो भनेको छ र क्याननको पनि एकदमै राम्रो छ भन्ने चाहिँ अब यसको रिभ्यू चाहिँ आइरहेछ। त्यसैले अब तपाईँले चाहिँ क्यामेरा किन्दै हुनुहुन्छ भने तपाईँको क्यामेरामा चाहिँ अटो फोकस पर्फर्मेन्स चाहिँ कस्तो छ, सब्जेक्ट ट्र्याकिङ कस्तो छ, I auto focus छ कि छैन, यो कुराहरूलाई पनि ध्यानमा राखेर चाहिँ क्यामेरा किन्नु होला यदि तपाईँले चाहिँ भिडियोग्राफीको लागि चाहिँ क्यामेरा किन्दै हुनुहुन्छ भने।
त्यस्तै नम्बर 9मा छ IBIS अर्थात् इनबडी इमेज स्टेबलाइजेसन है। यसको मतलब के हुन्छ भनेदेखि यदि तपाईँले चाहिँ ह्यान्ड हेल्ड भिडियो खिच्दै हुनुहुन्छ र तपाईँको क्यामेरामा चाहिँ IBIS छ भने तपाईँको भिडियो चाहिँ एकदम सेकी आउँदैन, स्मुथ आउँछ है। हामीले हरेक अवस्थामा हामीले चाहिँ ट्राइपोड अथवा गिम्बलको युज गर्नुपर्छ भन्ने छैन र गर्ने टाइम पनि नआउन सक्छ, तपाईँलाई त्यो ग्याजेट्सहरू नआउन पनि सक्छ। त्यही भएर यदि तपाईँको क्यामेरा चाहिँ IBIS छ भने चाहिँ यसले तपाईँको स्मुथ सर्टहरू लिनको लागि एकदमै हेल्प गर्छ, त्यो पनि ह्यान्ड हेल्ड है। भनेपछि तपाईँको चाहिँ भिडियोको लेभल यहाँदेखि चाहिँ एकदमै माथि पुग्छ। त्यही भएर यो कुरालाई पनि तपाईँले चाहिँ ध्यानमा राख्नुहोला। नम्बर 10मा छ ड्युअल रेकर्डिङ। मेमोरी कार्डहरू क्र्यास हुनसक्छ होइन, 1000 पटकमा जम्मा एक पटक होला, त्यही पनि हुने चान्स चाहिँ हुन्छ। मानौ तपाईँले कसैको वेडिङ चाहिँ 20,000 लिएर चाहिँ गरिदिनु भयो अरे, तर भनौँ न तपाईँको चाहिँ मेमोरी कार्ड चाहिँ क्र्यास भएर त्यो डेटाहरू चाहिँ सबै लस भयो अरे, अब के गर्नुहुन्छ? 20,000 रिटर्न गर्नुहुन्छ अथवा उसलाई चाहिँ फेरि बिहे गर भन्नुहुन्छ? हो, यस्तो अवस्था आउन नदिनको लागि प्रोफेसनल क्यामेराहरूमा ड्युअल रेकर्डिङ सिस्टम हुन्छ। यसको मतलब के भनेदेखि तपाईँले एउटा भिडियो चाहिँ दुईवटा मेमोरी कार्डमा रेकर्ड गर्न सक्ने क्यापेसिटी हुन्छ अथवा फ्यासिलिटी हुन्छ भनेर भनौँ। हो, तपाईँको क्यामेरामा चाहिँ यस्तो फ्यासिलिटी छ कि छैन जसले गर्दाखेरि यदि एउटा मेमोरी कार्ड क्र्यास भइहाल्यो भने अर्को मेमोरी कार्डले चाहिँ ब्याकअपको काम गरोस्। जस्तै क्याननको 5D Mark 4मा दुईवटा कार्ड स्लट छ, यस भनेपछि चाहिँ तपाईँले चाहिँ कन्टिन्युसली दुईवटा कार्डमा चाहिँ रेकर्ड गर्न मिल्छ। त्यस्तै नम्बर 11मा छ सुटिङ टाइम लिमिट। यसको मतलब के भनेदेखि धेरैभन्दा धेरै मिररलेस र DSLR क्यामेराहरूले चाहिँ 29.59 मिनटसम्म मात्र रेकर्ड गर्छ, अर्थात् 30 मिनटपछि आफसे आफ चाहिँ क्यामेरा बन्द हुन्छ र तपाईँले चाहिँ फेरि रि-रेकर्ड गर्नुपर्ने हुन्छ। सपोज मानौ तपाईँले चाहिँ कुनै इम्पोर्टेन्ट व्यक्तिको इन्टरभ्यू सुट गर्दै हुनुहुन्छ र VIP पर्सनको चाहिँ स्पिच सुट गर्दै हुनुहुन्छ भने अभियसली तपाईँले यो लिमिट चाहिँ तपाईँलाई चाहिँ मन पर्दैन। प्यानासोनिकको GH5S, सोनीको अल्फा 6600 र भर्खरै सोनीले निकालेको A7S III यो क्यामेराहरूमा चाहिँ सुटिङ लिमिट छैन, मतलब तपाईँले चाहिँ कन्टिन्युसली सुट गर्न सक्नुहुन्छ भने अभियसली तपाईँलाई चाहिँ त्यस्तो खालको न्युजहरू भयो होइन, इन्टरभ्यूहरू भयो होइन, त्यो इभेन्टहरू त्यस्तो सुट गर्नुहुन्छ भनेदेखि यो खालको क्यामेराहरू चाहिँ तपाईँलाई अझ बढी उपयुक्त हुनसक्छ। त्यस्तै नम्बर 12मा छ फ्लिप डिस्प्ले। भनेको अब कस्तो भने जस्तै हेरौँ न, यो 5D Mark 4मा यो जुन डिस्प्ले छ यो डिस्प्ले चाहिँ के हुन्छ, फ्लिप हुँदैन। यदि मैले चाहिँ भ्लग गर्ने भने यो क्यामेरा मेरो लागि चाहिँ त्यति उपयुक्त चाहिँ छैन। यो 70D चाहिँ यो डिस्प्ले चाहिँ के हुन्छ, फ्लिप हुन्छ भने अब मैले यदि भ्लग गर्दैछु भने यसरी भ्लगहरू गर्न मिल्छ होइन। यसरी चाहिँ मैले क्यामेराले चाहिँ आफूलाई रेकर्ड गर्न मिल्यो र मैले यो डिस्प्लेमा चाहिँ आफूलाई हेर्न सक्छु। यदि तपाईँ चाहिँ भ्लग गर्ने हो भने फ्लिप स्क्रिन चाहिँ हुनु पर्यो। अनि अर्को कुरा के हो भनेदेखि यसको युटिलिटी भनेको यदि तपाईँले चाहिँ हाई एङ्गलबाट खिच्दै हुनुहुन्छ भने पनि यसरी चाहिँ तपाईँले तल चाहिँ आफ्नो फ्रेम चाहिँ हेर्न सक्नुहुन्छ र एकदमै एक्सट्रिम लो एङ्गलमा जाने हो भने पनि यसरी चाहिँ आफ्नो यो स्क्रिनबाट चाहिँ तपाईँले चाहिँ त्यो फ्रेमहरू चाहिँ हेर्न सक्नुहुन्छ र यसले तपाईँलाई चाहिँ एकदमै हेल्प गर्छ। त्यस्तै नम्बर 13मा छ लेन्सको चोइसहरू। यदि तपाईँले चाहिँ क्याननको क्यामेराहरूमा जानुभयो भने चाहिँ क्याननको चाहिँ स्पेसली DSLRमा जानुभयो भने एकदमै धेरै लेन्सको चोइसहरू छ। महँगोदेखि एक्सपेन्सिभ लेन्सहरू होइन, नेटिभ लेन्सहरू, थर्ड पार्टी लेन्सहरू चाहिँ एकदमै धेरै छ। तर त्यही केसमा तपाईँ चाहिँ सोनीमा जानुभयो भने चाहिँ अलिकति कम छ, तर छन चाहिँ छ होइन। जस्तै सोनीको मिररलेस क्यामेरामा चाहिँ थर्ड पार्टी लेन्सहरू सिग्मा, ट्यामरोनको भयो, रोकिनन, टोकिनाको लेन्सहरू चाहिँ एकदम प्लेन्टी छ। नेपालको कुरा गर्ने हो भने नाइकनको भयो, सोनीको भयो अनि क्याननको बाहेक अरू ब्रान्डको लेन्सहरू चाहिँ त्यति सहज रूपमा पाउँदैन होइन। अब मगाउनु पर्ने हुन्छ, तपाईँले होल्ड गर्नुपर्ने हुन्छ, हो त्यस्तो सिचुएसन आउन सक्छ। रेन्टमा पनि त्यति धेरै पाउँदैन, तर सोनीको र क्याननको चाहिँ रेन्टमा पनि पाउँछ। यदि तपाईँ चाहिँ क्याननको मिररलेस क्यामेरामा जानुहुन्छ भने अहिलेसम्म थर्ड पार्टी लेन्सहरू चाहिँ छैन होइन। अब बिस्तारै आउला त्यो होइन, तर अहिले छैन र भएको क्याननको नेटिभ लेन्सहरू चाहिँ एकदमै एक्सपेन्सिभ छ। त्यस्तै नम्बर 14मा छ हेडफोन ज्याक। तपाईँको क्यामेरामा चाहिँ अडियो चेक गर्नको लागि चाहिँ हेडफोन ज्याक छ कि छैन होइन। हेडफोन ज्याकले चाहिँ हामीलाई के गर्छ भने तपाईँले चाहिँ हेडफोन लगाएर रियल टाइममा अडियो चाहिँ चेक गर्न सक्नुहुन्छ। अब कुनै क्यामेरामा, सबै क्यामेरामा यो फिचर्स हुन्छ भन्ने चाहिँ छैन। जस्तै क्याननको 60 Mark IIमा चाहिँ हेडफोन ज्याक नै छैन। एक्सपेन्सिभ क्यामेरा हो, फुल फ्रेम क्यामेरा हो, राम्रो क्यामेरा हो, तर हेडफोन ज्याक नभएपछि तपाईँले रियल टाइममा चाहिँ अडियो चेक गर्न चाहिँ गाह्रो हुन्छ। हुन त अब अडियो लेभलबाट पनि चेक गर्न चाहिँ सकिन्छ होइन, तर हेडफोन ज्याक जतिको चाहिँ डिपेन्डेबल चाहिँ हुँदैन त्यो। एन्ड the last one 15मा छ अन्य कुराहरू अब यसमा चाहिँ मल्टिपल कुराहरू छ, जस्तै एउटा चाहिँ ब्याट्री लाइफ हुनसक्छ। अब तपाईँको क्यामेराले चाहिँ ब्याट्री लाइफ कतिको दिन्छ त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो होइन। अनि त्यसपछि चाहिँ अर्को चाहिँ टच स्क्रिन चाहिँ छ कि छैन। टच स्क्रिनले चाहिँ हामीलाई एकदमै हेल्प गर्ने हुन्छ होइन। रेकर्ड गर्नलाई हामीलाई चाहिँ फोकस गर्नको लागि कुनै मेनुहरूमा जानको लागि चाहिँ यसले पनि एकदमै हेल्प गर्छ। तपाईँको क्यामेरा चाहिँ कहिले रिलिज भएको, 5 वर्ष अगाडि रिलिज भएको, स्टिल त्यो अब मार्केटमा चाहिँ नाम सुनेको राम्रो छ भने कसैले त्यो क्यामेरा किन्नुहुन्छ। तर पनि अब टेक्नोलोजीमा यति धेरै एडभान्समेन्ट भइरहेको हुन्छ कि 4 वर्षको र अहिलेको लेटेस्ट क्यामेराहरूमा चाहिँ धेरै फरक हुने गर्छ। त्यही भएर तपाईँले चाहिँ लेटेस्ट क्यामेराहरू चाहिँ किन्दाखेरि राम्रो हुन्छ, किनभने चाहिँ त्यसमा चाहिँ प्रोसेसरहरू चाहिँ राम्रो युज गरेको हुन्छ होइन। अन्य कुराहरू चाहिँ राम्रो भए पनि तपाईँले चाहिँ लेटेस्ट क्यामेरा किन्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को चाहिँ वेदर सिल हो। तपाईँको क्यामेरा चाहिँ वेदर सिल छ कि छैन त। अब यदि तपाईँले चाहिँ एकदमै ब्याड वेदर कन्डिसनमा गएर खिच्नुपर्ने छ भने वेदर सिल राम्रो भएको क्यामेरा चाहिँ चाहिने भयो हो। यो सबै कुराहरूलाई चाहिँ ध्यानमा राखेर तपाईँले चाहिँ क्यामेरा किन्नुभयो भने चाहिँ पछुताउनु चाहिँ पर्दैन, अथवा ए मैले गल्ती गरेँ कि भनेर चाहिँ भन्नु पर्दैन र तपाईँले चाहिँ एउटा एजुकेटेड डिसिजन लिन सक्नुहुन्छ क्यामेरा किन्दाखेरि। र अब मैले यो जति कुराहरू भने यो कुराहरू चाहिँ कहाँ पाइन्छ त अथवा कहाँ हेर्न सकिन्छ भनेदेखि एउटा चाहिँ मैले यो लिङ्क दिन्छु bhphotovideo.com। यसमा गएर चाहिँ क्यामेराको मोडल हान्नुभयो, जस्तै क्याननको 80D मैले हान्छु भने यसमा भएको फिचर्सहरू चाहिँ यसरी सबैले देखाउँछ। म चाहिँ यसमा स्पेकमा जान्छु, स्पेकमा गइसकेपछि एउटा एउटा यो फिचर्सहरू चाहिँ हेर्छु होइन। यसरी हेरिसकेपछि मैले चाहिँ कुनै पनि क्यामेराको डिसिजन लिन सक्छु। यसमा यो वेबसाइटमा गएर यहाँनिर चाहिँ रिभ्यू सेक्सन छ, यो रिभ्यूमा गएर चाहिँ क्यामेराको अथेन्टिक बायरहरूले आफ्नो रिभ्यू चाहिँ दिइरहेको हुन्छ। यसले चाहिँ हामीलाई एकदमै क्यामेराको डिसिजन लिन चाहिँ सहयोग गर्छ। यो कुरालाई पनि तपाईँले चाहिँ कन्सिडर गरेर क्यामेरा किन्नु होला। आजको लागि यति नै गरौँ। फेरि अर्को हप्ता हामीले चाहिँ नयाँ कन्सेप्टको साथ, नयाँ भिडियो, नयाँ कन्टेन्टको साथ चाहिँ आउनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा दिनुहोस्। हस्, धन्यवाद।